पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
म चाहिँ अहिले जङ्गलमा आइरहेको छु होइन, बाख्रा हेर्दैछु र तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै घाम लागेर मैले छाता पनि ओढिराखेको छु र योभन्दा तलको म मनमोहक दृश्यहरू चाहिँ देख्न पाइन्छ। गाउँ चाहिँ त्यही हो होइन, छैन घरहरू चाहिँ छन्, त्यो पनि बसाइ छोडिसक्यो, मान्छेहरूले छोडिसक्यो। लगभग अझ 15-20 घर त छौँ, 50 घरमा आधी सरो उठिसक्नु भएको, माथि नै बुलेर आउँदो रहेछ। अब यहाँ त फेरि चितुवा पनि लागेको छ क्या। म आउने अघिल्लो दिन एउटा पाठो खाइदिएछ घरै वरतिर खोल्साबाट। मैले एउटा नयाँ कुरा देखिसकेको छु होइन, हामीले बचपन सानामा चाहिँ यो यसको छाप लगाइन्थ्यौँ नि, आज त्यही कुरा धेरै पछि देखिरहेको छु अनि मलाई याद आयो सानो। यो चाहिँ हाम्रो बर भन्नु पर्ला। यहाँ चाहिँ म रुखमाथि बसिरहेको अवस्था छ होइन, तपाईँहरूलाई म देखाउँछु नि होइन, कस्तो आनन्दले बसिरहेको छु। मजाले हेर्नुहोस्, यो चाहिँ रुखमाथि हो, यहाँ चाहिँ हावा खाने ठाउँ हो। हेलो गाइज, वाट्सअप, के छ तपाईँहरूको खबरहरू? बिल्कुल सन्चै आराम कुशलै हुनुहुन्छ भन्ने म आशा गर्दछु र हुनुहोस् पनि, स्वस्थ रहनुहोस् होइन, हँसिलो खुसिलो रहनुहोस् भन्दै आजको दिनचर्या चाहिँ म सुरु गर्न चाहँदछु। आज चाहिँ म टक्कसँग यता जङ्गलतिर बाख्रा हेर्न आइरहेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ मभन्दा पछाडि चाहिँ अगाडिको सिन चाहिँ यस्तो छ होइन। यो चाहिँ हाम्रो बेसी हो, यो सावा खोला भन्ने खोला हो। यो चाहिँ माथि माथि उताबाट आएको छ, खोटाङबाट चाहिँ, खोटाङभन्दा नि माथि कहाँबाट I don't know होइन। म चाहिँ अलि माथि 2-3 घन्टासम्म हिँडेर गएको छु, त्यहाँभन्दा माथि गएको छैन। त्यो माथि चाहिँ के भन्छ नि, खोइ त्यस्तै के भन्छ बिर्सेँ मैले, भानमती हो, भानमतीसम्म गएको छु यो खोलै खोला। अनि तल यसको गन्तव्य भनेको टक्क दुधकोसी है, सुनकोसी भन्छ, सुनकोसीमा हो। त्यही हो हाम्रो खेतहरू चाहिँ भएको जुन एरियाहरू छ यो वल्लोतिर हो। अनि अब टक्कसँग भोलिदेखि चाहिँ, आजदेखि चाहिँ गोरुसोरु झारीवरी जोत्ने काम चाहिँ सुरु हुँदैछ। कोही कोहीले त गरी पनि जोत्न पनि थालिसक्नु भएछ 2-3 जनाले। हाम्रो चाहिँ भोलिदेखि सुरु हुन्छ र बुबाले लिएर गइसक्नु भयो र म चाहिँ यता बाख्रा हेर्न आएको छु। र अस्ति अस्ति धान झारियो, बिजी भइयो होइन। अब फेरि मलाई बिर्सिसकेको थिएँ भिडियो बनाउन, तर आज टक्क आएर सम्झना आयो कि दिमागमा भिडियो बना भनेर एउटा चाहिँ सूचना सन्देश भेट्यो हो। त्यो सन्देशले गर्दाखेरि फेरि अब बनाउन चाहिँ बनाइयो, स्टकै रहन्छ कि फेरि अपलोड हुन्छ भन्ने कुरोमा चाहिँ दोधार छ होइन। किन भन्दा यो भिडियो बनाउन त सजिलै लाग्छ, तर यो एडिटिङ गर्न अपलोड गर्न निकै झ्याउ, त्यो सजिलो भन्ने चिज त के नै छ र होइन। ल ठिक छ, अरू त्यस्तै उस्तै हो। फेरि त्यहाँ पुगिसक्यो खसी, अब तिनीहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ, कहाँ के कति सबैलाई एकै ठाउँमा ल्याउनु पर्ने हुन्छ हो। ल फेरि अब फेरि भेटौँला हामी अर्को अलि पर पुगेर। ल त।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भन्दै भरोसा दिलायो साथीले, म छु भन्दै भरोसा दिलायो साथीले।
पिउँदिन भन्दै थिएँ, साथीले पिलायो, म छु भन्दै भरोसा दिलायो, मर्छु भन्दै चाहिँ म छु भन्दै
गजब बेइज्जती है।
भन्दाखेरि म छु भन्दै। किन भन्दाखेरि यो प्राय कुलत वा रक्सीमा नखाने मान्छेहरू फर्स्ट टाइम फर्स्टारी यही नै अनुभव हुन्छ क्या। ए ऊ पनि अब आफ्नो साथी नै खाइरहेको हुन्छ, अनि नखाइ बसिरहेको होइन, टक्कसँग लाएर चाहिँ ल अलिकति चाख्न कस्तो हुन्छ, म छु नि, केही भयो भने मिलाइहाल्छु नि होइन, हामी छौँ त नि, हामी खाएको केही भएको छैन। तर उनीहरूले यसो चाख्दैमा केही जान्छ त, एक चाखिहेर त भन्छन् होइन। आज अलिकति चाखो, भोलि अलिकति चाखो, त्यसको लत बस्छ। त्यसपछि म छु, अरे सर्प यार।
सिरिस हो कि के हो? खतरा भएको त।
अनि अलिअलि गर्दै लत बस्दा बस्दै पछि गएर म छु भन्दै भरोसा साथीहरूलाई सुरु सुरुमा साथीहरूले अलिअलि गर्दै पियाउँछन्, पछि पछि साथीहरूलाई वाइल्ड उसैले मारिसके उसैले पिलाइदिन्छ, खुवाइदिन्छ होइन। उनीहरूको साथीहरूको चाहिँ त्यो रणनीति हुन्छ क्या, सुरुमा जसले पनि त्यही गर्दैन, सुरुमा थोरै थोरै किनेर, अब सुरुमा त एकैचोटि धेरै धेरै खान सक्दैन त मान्छेले, अनि थोरै थोरै दिँदो रहेछन् पिउनलाई। अनि बानी भइसकेपछि ऊ मात्दै गइसकेपछि पछिबाट म खुवाउँछु भनेर झ्यामकी झ्याम खर्च गर्ने क्या, एउटा आँट बढ्दो रहेछ होइन। पैसा होस् नहोस् मुला म ल्याउँछु त्यतिखेर भनेको लोभ लालच केही त मन एकदम फ्रेस होइन, सबै अब एकदम साँचो बोल्ने, त्यसपछि झुट नबोल्ने, लोभ लालच नराख्ने, त्यो रक्सीले त्यति चाहिँ काम राम्रै गर्छ। यी बाख्रा पछि लाग्दा लाग्दा म खलखली पसिना भइसक्यो। कतिवटा छन्? 1 2 3 4 5 6 7, 7 जम्मा 12वटामा 7वटा यहाँ छन्। 1 2 3 4 5 6 7 8वटा देखिसकेँ, अब 4वटा बाँकी रह्यो। म चाहिँ अहिले जङ्गलमा आइरहेको छु होइन, बाख्रा हेर्दैछु र तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै घाम लागेर मैले छाता पनि ओढिराखेको छु र योभन्दा तलको म मनमोहक दृश्यहरू चाहिँ देख्न पाइन्छ। जस यो चाहिँ खेतीको फाँटहरू देख्न सजिलै सकिन्छ हामीले होइन। र त्यो माथितिर जङ्गलतिर चाहिँ बाटोहरू जाँदैछ, त्यो चाहिँ विशेष गरी धान ल्याउनको निम्ति त्यहाँबाट चाहिँ हो। तल पुल पनि देख्न सक्नुहुन्छ, त्यो खास यो यताको गाउँ वा यताको साइडबाट उहाँ पारी चाहिँ त्यो माथि कुहिरो लागेको छ नि डाँडामा, त्योभन्दा मुनि खोप्लो खोप्लो छ नि, त्यो चाहिँ बाह्र पोखरी ठ्याक्कै त्यहाँ छ हो, त्यो जाने बाटो हो। उता पारी जताततै रोड खनिएको छ, त्यो पारी रुम्दु हो। अनि त्यो तल जुन रोडहरू देखिएको छ नि हो, त्यहाँ पनि हाम्रो हजुरबाहरूको चाहिँ के अरे बारी छ अरे। दुई तिन तिन चार कम्ती पनि 10-15 वर्ष भयो त्यहाँ गर्न छोड्यो। त्यहाँभन्दा ऊ तल पनि बाँझै छ, खेत पनि बाँझै छ, पाखा खेत। त्यो अब कसले गर्ने होइन, पाखा खेत भनेको चाहिँ अब फेरि कम्तीमा पनि हाम्रो 25 मुरी जति धान फल्ने त्यत्तिकै बाँझै छ, गर्न नसकिने। अब त्यसको लागि धेरै नै मिहिनेत चाहिन्छ, पानी ल्याउनु पऱ्यो। मुहान उहाँ माथि कहाँ छ कहाँ होइन, बाख्राहरू चर्दैछन्, घाम लागिरहेछ टक्कसँग होइन। अनि अर्को कुरो के देखाउनु थिएँ, हामी चाहिँ अब त्यही बाटो हुँदै हुँदै झर्थ्यौँ। भएको 4-5वटा घरको भए नि बाख्रा चाहिँ एक्लै एक्लै पनि चराइराख्नु परेको छ। उहाँ पारी भतिजले चराउँदैछन्, टक्क बर्को फेरि मुनि बसेर शीतल ताप्दै ताप्दै तलतिर मान्छे बस्न गइसकिसक्नुभयो सबै। त्यस कारणले गर्दा त्यो पहिले सबै खरबारी थियो तल तल, अहिले त्यो रोडभन्दा मुनितिर अलिअलि मकै देख्यो भन्दा मुनितिर सबै बाँझै, त्यो गराहरू बाँझै, त्यता गोरु बाख्रा चराउने हो। गाउँ चाहिँ त्यही हो होइन, छैन घरहरू चाहिँ छन्, त्यो भए पनि बसाइ छोडिसकेको, मान्छेहरूले छोडिसकेको। लगभग लगभग अझ 15-20 घर त छौँ, 50 घरमा आधी सरो उठिसक्नु भयो। माथि पनि बुलेरो आउँदो रहेछ, हिँड्न चाहिँ हिँड्दैछ, बाटो बिग्रिए पनि बर्खामा अलिअलि बिग्रिए पनि हिँडी नै राखेको छ हो। यहाँबाट चाहिँ टक्क खोलाको हावा सर्र आइरहेछ, खाइरहेछ। म चाहिँ अहिले जङ्गलमा आइरहेको छु होइन, बाख्रा हेर्दैछु र तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै घाम लागेर मैले छाता पनि ओढिराखेको छु र योभन्दा तलको म मनमोहक दृश्यहरू चाहिँ देख्न पाइन्छ। जस यो चाहिँ खेतीको फाँटहरू देख्न सजिलै सकिन्छ हामीले होइन। र त्यो माथितिर जङ्गलतिर चाहिँ बाटोहरू जाँदैछ, त्यो चाहिँ विशेष गरी धान ल्याउनको निम्ति त्यहाँबाट चाहिँ हो। तल पुल पनि देख्न सक्नुहुन्छ, त्यो खास यो यताको गाउँ वा यताको साइडबाट उहाँ पारी चाहिँ त्यो माथि कुहिरो लागेको छ नि डाँडामा, त्योभन्दा मुनि खोप्लो खोप्लो छ नि, त्यो चाहिँ बाह्र पोखरी ठ्याक्कै त्यहाँ छ हो, त्यो जाने बाटो हो। उता पारी जताततै रोड खनिएको छ, त्यो पारी रुम्दु हो। अनि त्यो तल जुन रोडहरू देखिएको छ नि हो, त्यहाँ पनि हाम्रो हजुरबाहरूको चाहिँ के अरे बारी छ अरे। दुई तिन तिन चार कम्ती पनि 10-15 वर्ष भयो त्यहाँ गर्न छोड्यो। त्यहाँभन्दा ऊ तल पनि बाँझै छ, खेत पनि बाँझै छ, पाखा खेत। त्यो अब कसले गर्ने होइन, पाखा खेत भनेको चाहिँ अब फेरि कम्तीमा पनि हाम्रो 25 मुरी जति धान फल्ने त्यत्तिकै बाँझै छ, गर्न नसकिने। अब त्यसको लागि धेरै नै मिहिनेत चाहिन्छ, पानी ल्याउनु पऱ्यो। मुहान उहाँ माथि कहाँ छ कहाँ होइन, बाख्राहरू चर्दैछन्, घाम लागिरहेछ टक्कसँग होइन। अनि अर्को कुरो के देखाउनु थिएँ, हामी चाहिँ अब त्यही बाटो हुँदै हुँदै झर्थ्यौँ। भएको 4-5वटा घरको भए नि बाख्रा चाहिँ एक्लै एक्लै पनि चराइराख्नु परेको छ। उहाँ पारी भतिजले चराउँदैछन्, टक्क बर्को फेरि मुनि बसेर शीतल ताप्दै ताप्दै तलतिर मान्छे बस्न गइसकिसक्नुभयो सबै। त्यस कारणले गर्दा त्यो पहिले सबै खरबारी थियो तल तल, अहिले त्यो रोडभन्दा मुनितिर अलिअलि मकै देख्यो भन्दा मुनितिर सबै बाँझै, त्यो गराहरू बाँझै, त्यता गोरु बाख्रा चराउने हो। गाउँ चाहिँ त्यही हो होइन।
होइन, छैन, घरहरू चाहिँ छन्, त्यो पनि बसाइ छोडिसकेको, मान्छेहरूले छोडिसकेको। लगभग लगभग अझ 15-20 घर त छौँ, 50 घरमा आधी सरो उठिसक्नु भएको, माथि पनि बुलेरो आउँदो रहेछ। हिँड्न चाहिँ हिँड्दैछ, बाटो बिग्रिए पनि बर्खामा अलिअलि बिग्रिए पनि हिँडी नै राखेको छ हो। यहाँबाट चाहिँ टक्क खोलाको हावा सर्र आइरहेछ, खाइँदैछ जस होइन। बाख्रा हेर्न घरिघरि घाम लाग्यो बेला चाहिँ मार्छ क्या, अहिले घाम लागेको थियो फेरि गयो होइन। हेर्न सक्नुहुन्छ सबै बादल लागिरहेछ माथि माथि। यी बाख्राहरूले चाहिँ अहिले चाहिँ मजाले चर्दैछन् है, नत्र भने कुदेका कुदै भइरहन्थ्यो र सानो हो त नि। देख्न सक्नुहुन्छ तपाईँले। अस्ति फेरि अब यता फेरि चितुवा पनि लागेको छ क्या। म आउने अघिल्लो दिनै एउटा पाठो खाइदिएछ घरै वरतिर खोल्साबाट हो, नत्र भने हाम्रो यहीँ यतैतिर यतै यही एरियामा यही डाँडातिर चाहिँ अस्ति नै म उता गाडीतिर हुँदाखेरि एउटा माउ नि खाइदिएछ। धेरै टाढा लानै भयो, त्यही भएर सँगसँगै हेर्नुपर्छ। पहिला काइदा थियो भने टक्क ममा चौरीमा बरमा बस्ने, तलतिर छोडिदिने, मस्त चरेर आउँथ्यो। ऊ पारी ऊ मकैबारीतिर गएर बस्ने, हेट गोरु बाख्रा सबै ल्याइन्थ्यो। ठिक छ। यो चाहिँ हाम्रो बर भन्नु पर्ला। यहाँ चाहिँ म रुखमाथि बसिरहेको अवस्था छ होइन। तपाईँलाई अहिले म देखाउँछु नि होइन, कस्तो आनन्दले बसिरहेको छु। मजाले हेर्नुहोस् त, यो चाहिँ रुखमाथि हो, यहाँ चाहिँ हावा खाने ठाउँ हो होइन, यहाँ बस्ने ठाउँ पनि छ। म चाहिँ निकै माथि आएर बसिरहेको छु, यति माथि चढेर होइन। टक्कसँग यहाँबाट चाहिँ अब उता चौरीमा, यो चाहिँ पहिले मान्छेको ऊ हो, बारी हो, तर मान्छे बसाइ सरेर गइसकेको लगभग 15 वर्ष जति भयो होइन। त्यस कारणले गर्दा यो बारीमा चाहिँ हामी छोडिदिन्छौँ लास्टमा आएर बाख्रा। यहाँ चाहिँ के भन्नु, जम्मा हुने ठाउँ हो, भेलिने ठाउँ यस्तै के भन्छन्। अब यहीँबाट पनि बाख्रा हेर्न सकिन्छ अलिकति माथि गएर। उहाँ पर चर्दैछन्, यहीँबाट पनि बाख्रा देखिन सकिन्छ होइन। धेरै गाह्रो चाहिँ छैन चढ्न, सजिलो छ, जो पनि चढ्न सक्छ। यहाँबाट अब बेसी पनि हेर्न सकियो रुखको टुप्पाबाट हो। त्यसपछि ल्याएर बाख्रा यता कहाँ कहाँ छन्, उता खरबारीतिर गए कि सबै देख्न सकिन्छ। यहाँ म उभिरहेको छु अब यहाँ रुखमा, देख्न सक्नुहुन्छ। है बर, यो चाहिँ बर हो होइन। ऊ तल कसले सुत्ने ठाउँ पनि बनाइराखेको थियो, तर अहिले चाहिँ अलिक भत्किसकेको छ। अब बाख्रा चाहिँ लगभग लगभग घरतिर हिँड्न आँटे। पानी खाइवरी चढेको थियो है, पानी त दारीमा पो अड्किराखेको रहेछ। अहिले भिडियोमा पो यसो हेर्छु त कस्तो पानी अडिने भइसकेको छ, दारी पनि लामो लामो भइसकेको छ होइन। यो चाहिँ अझै म पाल्ने एउटा चाहिँ सङ्कल्प छ, कतिसम्म हुन्छ अझै एक दुई महिना पाली हेर्ने कस्तो देखिँदो रहेछ भन्ने कुरो होइन। अस्ति नै एकखेप मैले दारी नपाली पनि भिडियो बनाएको थिएँ नि त, सबै काटेर। अब चाहिँ दारी झ्याप्पसित यहाँ चाहिँ पाल्ने, यति र यति चाहिँ पाल्ने, यता चाहिँ खासै नपाल्ने। यहाँ चाहिँ यहाँसम्म कम्प्लिटली आएको छैन कि कस्तो देखिँदो रहेछ होइन। त्यो एकखेप चाहिँ हेरौँ न त आफ्नो फेस पनि दारी पाल्दाखेरि कस्तो लाग्दो रहेछ भन्ने कुरोले चाहिँ त्यो पाल्न आँटेको। अब चाहिँ लगभग लगभग रात पर्न आँटिसक्यो र बाख्राहरू चाहिँ निस्कि पनि सके। अब यो चाहिँ बारीको छेउ हो होइन, तर यहाँ मान्छेहरूले हामी चाहिँ अब यही त्यो बरको फेदमा चाहिँ शीतल ताप्ने हो घाम लागेको बेला, त्यहाँबाट तलतिर झारिदिने हो। अब तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ है हाम्रो बेसीको सिनारियो वा फाँटहरू, एउटा फाँट त्यो भयो, यसलाई ठुली बेसी भन्छन् होइन। अनि त्यसपछि यहाँबाट तलतिर आएर यस्तो छ तलसम्म खेतै खेत भएका फाँटहरू ठाउँ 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 राम्रो छ। त्यस कारणले गर्दा यहाँबाट है कसले के गर्दैछ खेततिर मजाले त्यो दृश्य अवलोकन गर्न सकिन्छ। र बेला बेला म त्यही नै कुराहरूलाई निहाल्दै बाख्रा हेर्दैछु। बाख्रा मात्र हेरे हेरे गर्दा बोर लाग्छ होइन, त्यस कारणले कसको खेत कता, कसले कति गरे काम भन्ने कुरा यहीँबाट निरीक्षण गर्दैछु। र टक्कसँग लाएर अहिले चाहिँ मैले एउटा नयाँ कुरा देखिसकेको छु होइन। हामीले बचपन सानामा चाहिँ यो यसको छाप लगाइन्थ्यौँ नि, आज त्यही कुरा धेरै पछि देखिरहेको छु। अनि मलाई याद आयो सानोमा हामी खुब यस्तो लाउँथ्यौँ र अहिले पनि म एउटालाई टिपेँ र म हातमा लाउन चाहन्छु। यहाँ क्यामेरा चाहिँ देखाउन नमिल्ने भयो होइन। ओइ माटो रहेछ, खासै राम्रो त भएन पो क्यारे, माटो रहेछ है। अर्को लाउँछु म, अर्को चाहिँ राम्रो लाउँछु।